अझ एउटा क्वेसन गर्न गइरहेका छौँ सर्कुलर मोसनबाट र क्वेसन चाहिँ यस प्रकार आएको छ। Load of mass 10 kg is weighed on a spring balance inside bus which is moving along a curve of radius 400 meter and at a uniform speed of 20 meter per second. What will be the reading on spring balance भनेर सोधेको छ। एउटा घुम्टी जसको रेडियस चाहिँ 400 मिटर छ अरे, 400 मिटर छ अरे। अनि त्यो घुम्टीमा चाहिँ एउटा बस हिँडिरहेछ अनि त्यो बसभित्र चाहिँ एउटा स्प्रिङ ब्यालेन्स जसले चाहिँ कुनै पनि एउटा अब्जेक्टको वेट मेजर गर्छ, त्यो एउटा स्प्रिङ ब्यालेन्स झुन्डाएको छ र त्यो स्प्रिङ ब्यालेन्समा चाहिँ 10 किलोग्राम मास भएको अब्जेक्ट झुन्डाइएको छ। र यदि बस लिनियर पाथमा मुभ गरिरहेको भए त त्यो स्प्रिङ ब्यालेन्सले सो गर्ने भनेको त्यो बसको रिजल्ट, त्यो अब्जेक्टको जति वेट हुन्छ that is 98 newton अर्थमा, त्यति नै देखाउने हो लिनियर पाथमा यदि सिधा बाटोमा हिँडिरहेको भए, यस्तो लिनियर पाथमा हिँडिरहेको भए। तर त्यो बस यस्तो सिधा पाथमा हिँडिरहेको छैन, एउटा बाङ्गो घुम्टीमा हिँडिरहेको छ र त्यतिखेर चाहिँ त्यो अब्जेक्टमा लागेको जुन छ एक्सेलरेसन ड्यु टु ग्राभिटी, जुन ग्राभिटेसनल फोर्स लागिरहेको छ र यो सेन्ट्रपिटल फोर्स लागिरहेको हुन्छ यो डिरेक्सनमा सेन्ट्रपिटल फोर्स लागिरहेको हुन्छ र दुईटा फोर्सले फरक फरक एक्सेलरेसन, दुईटा फोर्सको फरक फरक एक्सेलरेसन दिइरहन्छ यो बडीमा र दुईटै एक्सेलरेसन भेक्टर क्वान्टिटी भएको कारणले गर्दाखेरि एउटा रिजल्टेन्ट एक्सेलरेसन आउँछ यो डिरेक्सनमा। अब बस सपोज यसतिर यतिखेर यसतिर घुमिरह भनेपछि हामी यतातिर जुन बसतिर जुन डिरेक्सनमा बस मोडिन्छ हामी पनि त्यही डिरेक्सनतिर ढल्किन्छौँ र ढल्किँदाखेरि हाम्रो सेन्टर अफ ग्राभिटी हुन्छ जुन चाहिँ जनरल केसमा नाभितिर हुन्छ, त्यो सिफ्ट हुन्छ र त्यसको डिरेक्सन ठ्याक्कै अब जस्तै हामी बस यतातिर यो डिरेक्सनमा गइरहेछ भने हामी यतातिर टिल्ट हुन्छौँ, हामी टिल्ट हुन्छौँ यतातिर र हाम्रो वेट यो डिरेक्सनमा लाग्छ र यसरी रियाक्सन र वेट ब्यालेन्स हुन्छ। जसरी हामी बेन्चमा बस्दा अथवा कुनै खाटमा बस्दा हाम्रो वेटलाई त्यो बेन्च अथवा खाटले रियाक्सन दिएर जसरी ब्यालेन्स हुन्छ नि, त्यसरी नै यो रिजल्टेन्ट जुन वेट हुन्छ नि त्यसलाई पनि यो यहाँनिर हामी ढल्किँदाखेरि यो डिरेक्सनमा त्यो सिट जुन सिटमा हामी बसिरहन्छौँ त्यो सिटले रियाक्सन दिएर हामी सजिलैसँग मुभ गर्न सक्छौँ र त्यो ब्यालेन्स हुन्छ। अब हामी सल्भ गर्न जाँदैछौँ। यसमा चाहिँ यो जुन ए छ यसलाई मैले सेन्ट्रिपिटल फोर्स एक्सेलरेसन मानेको छु, जुन चाहिँ भी स्क्वायर बाई are हुन्छ, जसको फर्मुला अब जस्तै सेन्ट्रिपिटल फोर्स भनेको m v square by r र फोर्स भनेको मास इन्टु एक्सेलरेसन, मासलाई हटाइदियो भने एक्सेलरेसन मात्र हुन्छ र भी स्क्वायर बाई are रहन्छ, भी स्क्वायर बाई are. र भेलोसिटी हामीले 20 मिटर पर सेकेन्ड दिइरहेको छ र यो रेडियस are हामीले 400 मिटर दिइरहेको छ र centripetal acceleration 1 metre per second square आउँछ र एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यो सबैलाई थाहा छ, अर्थमा जनरली हामीले 9.8 मिटर पर सेकेन्ड स्क्वायर लिन्छौँ र रिजल्टेन्ट वेटलाई मैले एमए ड्यास माने, र प्यारालेलो ल अफ भेक्टर एडिसनबाट यो रिजल्टेन्ट निकाल्ने फर्मुला लगाउँदैछु। MA dash is equal to mg square plus MA square plus 2 mg dot MA dot cos 90 MA dash under root 100 square plus अब एक्सलरेसन ए भएपछि 1, a is equal to 1 भएपछि यो ए 1 इन्टु 10, 10 केजी मास छ र 10 को स्क्वायर हुने भयो, 10 केजी मास भयो र जी मैले 10 मिटर पर सेकेन्ड लिएँ सजिलोको लागि। यसमा 9.8 राखेर पनि, 9.8 राखेर गर्ने हो भने पनि सल्भ गर्ने पनि धेरै फरक आउँदैन एन्सरमा। र कस 90 जुन यिनीहरू दुईटा बिचको, यो दुईटा भेक्टर बिचको एङ्गल भनेको 90 डिग्री हुन्छ, त्यसकारण कस 90 यो जुन होल टर्म छ त्यो सबै टर्म जेरो हुन जान्छ कि cos 90 is equal to 1। अनि अन्डर रुटमा 1000, 10,000, 100 हुन भइरहेको छ र अन्डर रुट निकाल्दाखेरि 100.498, and this is the reading that the spring balance shows when a spring balance is kept inside a bus which is moving along a curve. Thank you very much. र यो न्युमेरिकल चाहिँ मैले पिभी अधिकारीको न्युमेरिकल बुकबाट लिएको हो।